Hello everyone, welcome back again A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई इम्पोर्टेन्ट डेली स्पिकिङ भोक्याब अथवा राइटिङलाई इम्पोर्टेन्ट भोक्याब लिएर आएको छु। यदि तपाईहरु भोक्याबमा अथवा मिनिङमा कमजोरी हुनुहुन्छ भने तपाईहरुलाई मैले इङ्ग्लिस टु नेपाली लिएर आएको छु र म तपाईहरुलाई यसमा एक्जाम्पल सेन्टेन्सहरु पनि बनाउने छु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला। सबैभन्दा पहिला छ हाम्रो अब्रोड भन्ने छ। अब्रोड, अब्रोड यसको प्रोनाउन्सिएसन चाहिँ अब्रोड हुन्छ र अब्रोड भनेको चाहिँ हाम्रो विदेश हुन्छ। विदेश। I am preparing going to abroad next year. अर्को वर्ष चाहिँ म अब्रोड जाने तयारीमा छु। I am preparing going to abroad next year. अर्को वर्ष म विदेश जाने तयारीमा छु। पोलिटिकल, पोलिटिकल, पोलिटिकल भनेको राजनीति। Political is the dirty game. राजनीतिक चाहिँ फोहोरी खेल हो। पोलिटिकल भनेको राजनीतिक। Political game is dirty game. राजनीतिक खेल चाहिँ फोहोरी हो। इनर्गेटिक, इनर्गेटिक, इनर्गेटिक भनेको चाहिँ ऊर्जावान। ऊर्जावान भनेको कस्तो भन्दाखेरि केही कुरा गर्न चाहने अथवा उत्सुक भएको, that is energetic भनेको ऊर्जावान। I am energetic person to do new thing. म चाहिँ केही राम्रा कुराहरू अथवा नयाँ चिजहरू गर्नको लागि चाहिँ ऊर्जावान व्यक्ति हुँ। I am energetic person to do new work or new thing, new business. म केही नयाँ कुरा गर्न चाहिँ इनर्गेटिक ऊर्जावान व्यक्ति हुँ। इगर, इगर भनेको चाहिँ उत्सुक भन्ने बुझिन्छ नेपालीमा। EAGER, eager. I am eager to learn English. म इङ्ग्लिस सिक्न इच्छुक छु अथवा उत्सुक छ यहाँ, र इच्छुक अथवा उत्सुक भनेको सेम हो। I am eager to learn about the English language or I am eager to learn about the engineering. म चाहिँ इन्जिनियरिङ पढ्न इच्छुक छु। मेजर, मेजर भनेको चाहिँ नेपालीमा प्रमुख भन्ने बुझिन्छ। My major is civil engineering. मेरो प्रमुख कोर्स चाहिँ सिभिल इन्जिनियरिङ हो। My major course is civil engineering. मेरो प्रमुख कोर्स चाहिँ सिभिल इन्जिनियरिङ हो। मेजर। इसेन्सियल, इसेन्सियल भनेको आवश्यक। इसेन्सियल भनेको आवश्यक भन्ने बुझिन्छ नेपालीमा। Food is essential for every person or mobile phone is essential for every person or every people. सबै मानिसहरूको लागि मोबाइल फोनको आवश्यक छ। इसेन्सियल भनेको आवश्यक भन्ने बुझिन्छ। लेजी, लेजी भनेको अल्छी। लेजी भनेको अल्छी। She is lazy. She is lazy. ऊ अल्छी छ। She is lazy. ऊ अल्छी छ। इनर्जी, इनर्जी भनेको ऊर्जा। इनर्जी भनेको ऊर्जा। When I have a sufficient energy, I can do everything. जब मसँग धेरै ऊर्जा हुन्छ तब सबै काम गर्न सक्छु। When I have full energy, I can do everything. जब मसँग ऊर्जा सम्पूर्ण हुन्छ तब म सबै कामहरू अथवा चिजहरू गर्न सक्छु। ब्रेथ टेकिङ, ब्रेथ टेकिङ भनेको दमदार अथवा शानदार पनि भन्ने बुझिन्छ breathtaking. Today view of Kathmandu is breathtaking. Today view of Kathmandu is breathtaking. आजको काठमाडौँको दृश्य दमदार छ। Today view of Kathmandu is breathtaking भनेको दमदार अथवा राम्रो छ भन्ने बुझिन्छ। ब्रेथटेकिङ भनेको हार्ट ब्रेकिङ खालको, ब्रेथटेकिङ दमदार। कम्युनिकेट, कम्युनिकेट भनेको सञ्चार। कम्युनिकेट भनेको सञ्चार। Without communicate I can't live with my friends. के त सञ्चार बिना म साथीहरूसँग बस्न सक्दिनँ। Without communicate we can't find recent happen of world. Without communicate we can't find out recent happen of world. Shelter, shelter भनेको चाहिँ आश्रय भन्ने बुझिन्छ नेपालीमा। सेल्टर, SHELTER, shelter भनेको आश्रय अथवा घर, वासस्थान भन्ने बुझिन्छ सेल्टर भनेको। शिवपुरी राष्ट्रिय निकुञ्ज is the shelter of 100 wild animals. Shivpuri राष्ट्रिय निकुञ्ज चाहिँ 100 एनिमलहरूको चाहिँ के त आश्रय हो। सेल्टर भनेको आश्रय अथवा घर। माउन्टेन पहाड। Nepal is the mountain country. Nepal is the mountain country. Mountain भनेको पहाड। ब्राइट भनेको उज्यालो। ब्राइट भनेको उज्यालो। Please decrease your bright of your mobile phone. Please decrease your bright of your mobile phone. कृपया तपाईको मोबाइलको उज्यालो घटाउनुहोस्। Please decrease brightness of your mobile phone. तपाईको मोबाइल फोनको उज्यालो घटाउनुहोस्। फरेस्ट भनेको जंगल, FOREST forest, जंगल अथवा वन भन्ने बुझिन्छ। Forest is the wealth of nation. राष्ट्रको जंगल राष्ट्रको धन हो। Forest is the wealth of nation. जंगल राष्ट्रको धन हो। Affection, affection, love and affection, माया र ममता भन्ने बुझिन्छ। अफेक्सन भनेको स्नेह, माया, ममता। Love and affection is important in the between the family member. Love and affection is the important between family member. Family सदस्य बीचमा चाहिँ माया र ममताको महत्त्वपूर्ण छ। Love and affection is important between family member. Ambiguous, ambiguous भनेको अनक्लियर, अस्पष्ट, क्लियर देख्न सक्दैन भन्ने त्यस्तो अवस्थामा हामीले एम्बिगियस वर्ड मिनिङ युज गर्न सक्छौँ। Not clear, similar meaning of ambiguous, not clear. Today environment is ambiguous due to air pollution. Today view of Kathmandu is ambiguous. आजको काठमाडौँको दृश्य के छ? के त अस्पष्ट छ, not clear, clear छैन, ambiguous. Today view of Kathmandu is ambiguous. Fluent भनेको धारा प्रवाह भन्छ, भनेको सर नरोकिकन बोल्नेलाई फ्लुएन्ट भनिन्छ। I can speak English fluently. I can speak English fluently. म इङ्ग्लिस सरर बोल्न सक्छु। I can speak Japanese language fluently. Kingdom, किङडम भनेको राज्य अथवा राजधानी भन्ने बुझिन्छ। किङडम राज्य और राजधानी। Kathmandu is the kingdom of Nepal. Capital city or kingdom both are similar meaning. Kingdom भनेको राज्य अथवा राजधानी। Kathmandu is the kingdom of Nepal. Construction. Construction भनेको निर्माण गर्नु। Construction, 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 construction भनेको निर्माण। कनेक्ट, कनेक्ट भनेको जडान गर्नु। कनेक्ट भनेको जडान गर्नु। कन्सर्न, कन्सर्न भनेको चिन्ता अथवा चासोको विषय, चासो पनि भन्ने बुझिन्छ। I am concern to learn about the English. म इङ्ग्लिस सिक्नलाई चिन्ता गरिरहेको छु अथवा मलाई चासो परिरहेको छ भन्न खोजेको। I am concern to learn about the English language. म अङ्ग्रेजी भाषा पढ्नलाई चासो राखेको छु भन्न खोजेको। कन्सर्न भनेको चिन्ता अथवा चासो भन्ने बुझिन्छ। काम भनेको शान्त। Calm down please, please शान्त हौ। काम डाउन, काम भनेको शान्त, डाउन भनेको शान्त हौ। प्लिज काम डाउन, शान्त हौ। इन्क्रिज, इन्क्रिज भनेको वृद्धि हुनु अथवा बढ्नु। इन्क्रिज, इन्क्रिज भनेको वृद्धि हुनु अथवा बढ्नु। The price of petrol is increase अथवा increasing. The price of petrol is increasing. के त पेट्रोलको भाउ अथवा मूल्य बढिरहेको छ। The price of petrol is increasing, वृद्धि भइरहेको छ। पेट्रोलको भाउ चाहिँ बढिरहेको छ अथवा वृद्धि भइरहेको छ। डिक्रिज भनेको घट्नु अथवा घट्नुहोस् अथवा घटाउनु भन्ने बुझिन्छ। The price of petrol is decreasing. Since today the price of petrol is decreasing. पेट्रोलको भाउ आजदेखि घटिरहेको छ। डिप्लोमेसी, डिप्लोमेसी भनेको कूटनीति। डिप्लोमेसी भनेको कूटनीति। रोड भनेको सडक। BP highway, BP road is the अथवा हाइवे भनौँ अहिले त्यसलाई। BP road is the best highway of Nepal. Hill भनेको पहाड, हिल भनेको पहाड भन्ने बुझिन्छ। म्यानेजमेन्ट, म्यानेजमेन्ट भनेको चाहिँ व्यवस्थापन गर्नु अथवा व्यवस्थापन गर्नु, म्यानेजमेन्ट। इकोनोमिक भनेको आर्थिक। Nepal include top 100 economic in the world. Ignore भनेको व्यवस्था गर्नु अथवा हटाउनु भन्ने बुझिन्छ। इग्नोर भनेको त्यसको वास्ता नगर्नु अथवा व्यवस्था गर्नु भन्ने बुझिन्छ। क्याल्कुलेट भनेको गणना गर्नु, क्याल्कुलेट गणना गर्नु। मिसन, मिसन भनेको कुनै पनि पर्पोज पनि भन्ने बुझिन्छ मिसनलाई र मिसन पनि भनिन्छ। मिटिगेट भनेको कम गर्नु अथवा घटाउनु, त्यसको समाधान गर्नु भन्ने बुझिन्छ मिटिगेट। डिग्निटी, डिग्निटी भनेको गरिमा अथवा मर्यादा भन्ने बुझिन्छ। डिग्निटी, डिग्निटी गरिमा अथवा मर्यादा। डिनाई, डिनाई भनेको अस्वीकार गर्नु, DENY deny अस्वीकार गर्नु। डेन्जरस, डेन्जरस मिन्स खतरनाक, डेन्जरस। पानाको जङ्गल, पानाको forest or jungle is the dangerous. Happy भनेको खुसी, ह्याप्पी भनेको खुसी। टाइटल भनेको शीर्षक। मुभमेन्ट, मुभमेन्ट, मुभमेन्ट भनेको हलचल, के त एउटै स्थिर अवस्थामा नहुनु, हलचल तलमाथि भइरहनु, त्यस्तो अवस्थामा हामीले मुभमेन्ट भन्ने वर्ड युज गर्न सकिन्छ। मोइस्चर, मोइस्चर, मोइस्चर भनेको आर्द्रता छ र यो आर्द्रता भनेर नबुझ्न पनि सकिन्छ। मोइस्चर भनेको चाहिँ ओसिलोपनलाई हामीले मोइस्चर भनिन्छ। मोइस्चर आर्द्रता, मोइस्चर भनेको आर्द्रता अथवा ओसिलोपन। प्रिभेन्ट भनेको रोक्नु अथवा जोगाउनु, बचाउनु भन्ने बुझिन्छ। पिल, पिल भनेको हाम्रो खोसाल्नु भन्ने बुझिन्छ खासमा। पिल भनेको सपोज पोटेटोको बोक्रा खोस्याल्नु अथवा अरू केहीको। ल्यान्डिङ, ल्यान्डिङ भनेको अवतरण गर्नु, के त झर्नु, रोकिनु भन्ने बुझिन्छ landing. The Dubai Airlines is landing just 1 hour ago. एक घन्टा अगाडि चाहिँ दुबई एयरलाइन्स चाहिँ अवतरण गरियो। लस भनेको हानि अथवा घट्नु भन्ने बुझिन्छ। प्लेन भनेको सादा, प्लेन भनेको सम्म अथवा सादा भन्ने बुझिन्छ। कोमिक भनेको हास्य, कोमिक भनेको हास्य। एङ्ग्री, एङ्ग्री मिन्स रिसाउनु। अथेन्टिक भनेको प्रमाणिक भनिन्छ। अथेन्टिक भनेको जिनियन अथवा के त ओरिजिनल भन्ने बुझिन्छ। अथेन्टिक, जिनियन एन्ड ओरिजिनल भनेको चाहिँ यो तिनटै सिमिलर मिनिङ हो। प्रमाणिक अथवा के भन्छ त्यसलाई ओरिजिनल भन्ने बुझिन्छ। वार, WAR वार भनेको युद्ध। टेरोरिस्ट, टेरोरिस्ट भनेको आतंकवादी, टेरोरिस्ट भनेको चाहिँ आतंकवादी भन्ने बुझिन्छ। टेरोरिस्ट आतंकवादी। ट्यालेन्ट, ट्यालेन्ट भनेको प्रतिभा, ट्यालेन्ट भनेको प्रतिभा। कास्ट भनेको चाहिँ हाम्रो जुन जातिहरू हुन्छ त्यसलाई हामीले कास्ट भनिन्छ, कास्ट। क्यान्टिन भनेको चमेना गृह, क्यान्टिन भनेको खाजा खाने ठाउँ, क्यान्टिन चमेना गृह। क्लाउडी भनेको बादल, क्लाउडी भनेको बादल। सेभरी भनेको चाहिँ गम्भीर भन्ने बुझिन्छ, डिपली पनि भनिन्छ यसलाई र सेभरी पनि भनिन्छ। SEVRE सेभरी गम्भीर अथवा डिपली भनिन्छ है। फ्रिक्वेन्ट, फ्रिक्वेन्ट भनेको बारम्बार, फ्रिक्वेन्ट बारम्बार। My friends call me frequent, today my friend call me frequent, why I don't know. Silent भनेको चाहिँ मौन भन्ने बुझिन्छ, साइलेन्ट मौन। क्राउड, क्राउड भनेको भिडभाड, क्राउड भिडभाड, क्राउड भनेको भिडभाड भन्ने बुझिन्छ। ड्रङ्कार्ड, ड्रङ्कार्ड भनेको चाहिँ जुन मातिएको हुन्छ नि मादक पदार्थ सेवन गरेर, जुन रक्सी खाएर हो, त्यसलाई हामीले मातिएको छ भने ड्रङ्कार्ड भनेर वर्ड युज गर्न सक्छौँ। नक भनेको चाहिँ हाम्रो ढकढक्याउनु भन्ने बुझिन्छ। गर्जियस भनेको सुन्दर भन्ने बुझिन्छ। र पब्लिस भनेको चाहिँ प्रकाशन गर्नु, पब्लिस प्रकाशन गर्नु। पनिसमेन्ट भनेको सजाय दिनु। रेगुलर भनेको नियमित रूपमा। एलोङ भनेको सँगसँगै भन्ने बुझिन्छ। डिमान्ड भनेको माग। एनदर भनेको अर्को। Did भनेको कार्य। इनर्जी भनेको शक्ति। इन्डेक्स भनेको सूची भन्ने बुझिन्छ, इन्डेक्स सूची। इन्टर भनेको भित्र। हाइजिनिक भनेको स्वच्छ। एम्प्टी भनेको खाली, एम्प्टी खाली। ह्याम्पर भनेको त्यो चाहिँ ह्याम्पर भनेको असर गर्नु भन्ने बुझिन्छ। एस भनेको खरानी भइहाल्यो। हन्टर भनेको शिकार। एलर्जी भनेको एलर्जी, एलर्जी भनेको चाहिँ केही कुराले असर पार्नुलाई हामीले एलर्जी भन्छौँ। एसिस्ट भनेको हेल्प, सहयोग गर्नु। असेम्ड, असेम्ड भनेको चाहिँ लाजमर्दो भन्ने बुझिन्छ। एन्सियस, एन्जियस भन्दा नि एन्सियस, एन्सियस भनेको चाहिँ जुन केही कुराले चाहिँ कस्तो भन्दाखेरि केही कुराले चाहिँ ग्रसित अथवा चिन्ता भन्ने बुझिन्छ। इनर भनेको भित्र। इन्ट्री भनेको पनि भित्र पस्नुलाई हामीले इन्ट्री भन्छ। हिन्ट्स भनेको चाहिँ कस्तो भनेको केही कुराको चाहिँ हिन्ट्स दिनु, त्यसको क्लुहरू दिनु, त्यसको थोरै केही बाटोहरू दिनु अथवा त्यसको बारेमा थोरै केही चाहिँ दिनुलाई। सपोज मलाई केही नेपालको बारेमा हिन्ट्स देऊ न भन्दाखेरि नेपालमा चाहिँ बुद्ध जन्मेको हो र जन्मेको थियो र सगरमाथा नेपालमा पर्छ, यस्तो कुराहरू केही मेन पोइन्टहरूको की पोइन्ट दिनुलाई चाहिँ हामीले हिन्ट्स भनिन्छ। इन्जोय भनेको आनन्द लिनु, एक्सटर्नल भनेको बाहिरी, इन्टर्नल भनेको भित्री। एक्सटर्नल भनेको बाहिरी, इन्टर्नल भनेको भित्री, इटर्नल भनेको छिराउनु जस्तो लागेको थियो, हेल्प भनेको एसिस्ट भइहाल्यो, सहयोग गर्नु है। आजको भिडियोमा यति नै। यदि तपाईहरुलाई मेरो युट्युब च्यानल मनपर्छ भने मेरो युट्युब च्यानलमा तपाईहरुले लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब पनि गरिदिनु होला। आजको भिडियो यति नै, धन्यवाद।